नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स्। आर्थिक सुशासन कायम राख्न उद्यमी व्यवसायीलाई प्रधानमन्त्री ओलीको आग्रह। आर्थिक समृद्धिको लागि निजी क्षेत्रलाई विश्वास लिन नसकेको उद्यमी व्यवसायीको गुनासो। नेपाली बजारमा अमेरिकी डलरको मूल्य अहिलेसम्मको उच्च दरमा कायम। व्यापार घाटा थप बढ्ने र कुल गार्हस्थ उत्पादन समेत प्रभावित हुने अनुमान। संघीयताको लागि प्राकृतिक स्रोतको बाँडफाँडमा राजनीतिक दलहरु स्पष्ट नहुँदा अन्यौल बढ्यो। संघीयताका लागि स्रोतको बाँडफाँडमा जोड। बर्दियाको सदरमुकामसँग जोडिएको खैरेनी गाउँको सतखलुवा ताल पर्यटकको रोजाईमा, पर्यटकहरु नयाँ गन्तव्यको खोजीमा। र नेपाल क्रेडिट एण्ड कमर्स एनसिसि बैंकलाई हकप्रद शेयर निष्कासन गर्न अनुमति, 8 अर्बको चुक्ता पुँजी वृद्धि गर्न सहज हुने। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन कायम भए मात्रै आर्थिक समृद्धि हासिल हुन सक्ने बताउनु भएको छ। उहाँले निजी क्षेत्रले आर्थिक अनुशासनमा बस्न सक्नुपर्ने बताउनुभयो।
शुक्रबार नेपाल उद्योग परिसंघको 15औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले समृद्ध नेपाल र सुखी नेपाली बन्ने गन्तव्यमा पुग्न सुशासनमा जोड दिनुभयो। उहाँले समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्न निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण भएको चर्चा गर्दै सरकारले सुरक्षाको प्रत्याभूति दिने विश्वास दिलाउनुभयो।
अब हाम्रो देश गरिब रहनु हुँदैन, अब हाम्रो देश पछौटे रहनु हुँदैन। त्यसका निम्ति उद्देश्य त एउटा प्रक्षेपण गरेका छौँ हामीले, समृद्ध नेपाल सुखी नेपाली, त्यो त हाम्रो गन्तव्य भयो।
उद्यमी व्यवसायीहरूले लगानीको वातावरणको प्रत्याभूति दिलाउन सरकारले निजी क्षेत्रलाई विश्वासमा लिन सक्नुपर्ने धारणा व्यक्त गरेका छन्। उद्यमी व्यवसायीले लगानीको सहज वातावरण आवश्यक भएको बताएका छन्। नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले औद्योगिक मुलुक निर्माण गर्न सरकारले उपयुक्त वातावरण बनाउनु पर्नेमा जोड दिँदै आयातमा आधारित अर्थतन्त्रलाई विस्थापित गरी नेपालभित्रै काम गरी खाने वातावरण निर्माण गर्नका लागि सरकारको नीति नियम कार्यान्वयन तत्काल गर्नुपर्नेमा जोड दिनुभयो।
लगानी वृद्धि गर्दै नेपालीले गरी खाने, गर्न सक्ने र नेपालभित्र सम्माननीय प्रधानमन्त्रीले अत्यन्त सुन्दर एउटा नारा हामीलाई दिनुभएको छ, समृद्ध नेपाल सुखी नेपाल। त्यो डेलिभर गर्नको लागि, साँच्चीकै नेपाललाई समृद्धशाली बनाउनको लागि, साँच्चीकै हामी पनि नेपाली जनताको हिसाबले सुखी हुनको लागि हामी लगानी वृद्धि गर्न चाहन्छौँ, रोजगारीका अवसरहरू सिर्जना गर्न चाहन्छौँ, उद्यमीहरूले काम गरेर खान पाइने वातावरणको निर्माण गर्नलाई सरकारसँग हामी हातेमालो गर्न चाहन्छौँ।
समृद्धिका लागि सुशासन तथा कानुनी सुधार भन्ने मूल नाराका साथ नेपाल उद्योग परिसंघले 15औं साधारण सभा आयोजना गरेको छ। उद्यमीहरूले नेपाल आयातित अर्थतन्त्रतर्फ मात्र बढी केन्द्रित भएको गुनासो गर्दै समृद्धिको लागि सरकारले वातावरण निर्माण गर्नुपर्नेमा जोड दिएका छन्।
नेपाली बजारमा अमेरिकी डलरको मूल्य अहिलेसम्मको उच्च दरमा कायम भएको छ। डलरको मूल्यमा भएको वृद्धिले नेपालको व्यापार घाटा थप बढ्ने र कुल गार्हस्थ उत्पादनको आकारमा समेत प्रभावित हुने अनुमान गरिएको छ।
शुक्रबार नेपाल राष्ट्र ब्याङ्कले एक अमेरिकी डलरको मूल्य नेपाली 110 रुपैयाँ 22 पैसा तोकेको छ। डलरमा भएको मूल्य वृद्धिसँगै नेपाली रुपैयाँ डलरको तुलनामा कमजोर बन्न पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा एक रुपैयाँ अमेरिकी डलर खरिद गर्न नेपाली रुपैयाँ 110 रुपैयाँ 24 पैसा खर्च गर्नुपर्ने भएको राष्ट्र ब्याङ्कले जनाएको छ। पछिल्लो 2 महिनाको अवधिमा यो मूल्य करिब 8 रुपैयाँले बढेको हो। अन्तर्राष्ट्रिय बजारमा डलरको मूल्यको तुलनामा भारतीय रुपैयाँको मूल्य अवमूल्यन भएपछि त्यसको प्रत्यक्ष प्रभाव नेपाली रुपैयाँमा पर्न गएको हुँदा नेपाली रुपैयाँ डलरको तुलनामा सस्तो पर्न गएको राष्ट्र ब्याङ्कले जनाएको छ। डलरको मूल्य बढेको कारण नेपालको आयातित वस्तुको खरिद लागत बढेको कारणले गर्दा पनि व्यापार घाटा थप बढ्ने अनुमान गरिएको छ। नेपाली बजारमा अमेरिकी डलरको मूल्य वृद्धिले आयातित वस्तुको मूल्यमा थप चाप पर्ने हुँदा विदेशबाट आयात गरिएको वस्तुको मूल्यमा थप चाप पर्ने भएको छ। डलरको भावमा भएको वृद्धिले ठूलो मात्रामा विदेशबाट आउने विप्रेषणको आप्रवाहमा भने सकारात्मक प्रभाव पर्ने अनुमान गरिएको छ।
संघीयताको गुदी भनेकै अधिकार र स्रोतको बाँडफाँड हो। तीन तहका संरचना र त्यहाँ प्रत्योजित अधिकारमा निर्दिष्ट विषयले यसको सैद्धान्तिक पक्षलाई प्रष्ट पारेको छ। तर त्यसको व्यवहारिक कार्यान्वयनमा दलहरू कता कता उदार नभए जस्तो देखिएको छ। यसमा प्रदेश सांसदहरूले संशय व्यक्त गरेका छन्। खास गरी कानून बनाउने सवालमा संघको टेको लाग्नुपर्ने भएकाले यसमा उनीहरूको तदारुकता कम भएको टिप्पणी छ। एक रिपोर्ट।
व्यवस्था नयाँ भए पनि मानसिकता पुरानै कायम भएको प्रति प्रदेश सांसदहरूको चित्त दुखाइ छ। केन्द्रीकृत मानसिकताबाट राज्य संरचना माथि आउन नसकेको उनीहरूको गुनासो छ। सिंहदरबारको धङधङ्गी अझै कम नभएकोले यो रोगबाट मुक्त हुन प्रदेश नम्बर 1 का सांसद इन्द्रमणि पराजुलीको आग्रह छ।
जुन संस्कृतिबाट आयौँ, जुन अभ्यासबाट आयौँ, त्यो स्वाभाविक ढङ्गले केन्द्रीकृत मानसिकताग्रस्त भएको अभ्यासभित्रै हामी थियौँ। अहिले नयाँ यो अभियानमा अभ्यासमा गइरहँदा ती हाम्रा पुराना तौर तरिका कार्यशैलीहरू अहिले पनि जीवन्त छन् र त्यसले केही प्रभाव केन्द्रमा पारेकै छ।
प्रादेशिक स्तरमा भएका सीमित संरचना र स्रोत साधनमा जेनतेन काम गरिरहेको बेला होस्टेमा हैसीको अभाव देखिएको उनीहरूको बुझाइ छ। सरकारले ल्याएको नीति कार्यक्रम र बजेटमा समेत उदार मनोभाव नदेखिएको उनीहरूको ठहर छ।
यो 5 नम्बर प्रदेशलाई विकास गर्न पहिलो वर्षमा यति चाहिन्छ भनेर उहाँले माग गरेको 37 अरब मागेकोमा 16.5 अरब मात्रै त्यहाँ चाहिँ बजेट गयो। त्यसमा पनि 9 अरब सशर्त अनुदानमा गएको छ कि त्यो एक पैसा पनि कसैले पनि चलाउन मिल्दैन र भन्दा एउटा साँघुरो दायरामा प्रदेशलाई खुम्च्याउने प्रयत्न गरेको छ।
खुम्च्याउने प्रयत्न गरियो,
र मैले पटक पटक उदाहरण दिँदाखेरि यस्तै कार्यक्रममा फोरममा म बोल्ने बेलामा एउटा मिनरल वाटरको बोतललाई म उदाहरण दिने गर्छु, तल फुकेको माथि फुकेको प्रदेश चाहिँ सुकेको।
प्रदेशले बनाउनु पर्ने 22वटा कानून मध्ये अधिकांश कानून प्रदेशहरूले बनाएका छन्, तर केही कानूनमा संघले कानून नबनाई प्रदेशले पनि बनाउन सक्दैनन्। संघमा बढ्दो राजनीतिक जटिलताको बाछिटाले प्रदेशलाई समेत छोएको प्रश्न देख्न सकिन्छ। प्रदेश सभाले विषयगत समिति बनाई कामको थालनी गरे पनि संघीय संसदमा अझै यो विषय अड्किएको छ। यसैका कारण कार्य सम्पादन चुस्त नभएको अपजस पनि आफूतिर आइलागेकोमा उनीहरूको चिन्ता छ।
सधैँभरि अल्मलिएर त हुँदैन होइन कि चाहिँ अब प्रदेश नबनेको भए हुन्थ्यो। अब बनिसकेपछि अब यसको जुन जिम्मेवारी रेस्पोन्सिबिलिटी त हामी माथि छ। अब हामीले कसरी योलाई चाहिँ हामीले पूर्णता गर्ने भनेर हामी त्यतातिर लागेका छौँ। तर पूर्ण रूपमा सङ्घीय सरकारले यसमा सपोर्ट गरेको त छैन, तर हामी त्यसमा चाहिँ साझा अधिकारका सूची र एकल अधिकारको सूचीमा चाहिँ हामी छलफल गरेर अगाडि जाँदै गर्दाखेरि हामी यो गर्न सक्छौँ, हामीमा कन्फिडेन्स छ, विश्वास छ।
सबभन्दा पहिले नामाकरण र स्थायी राजधानी टुङ्गाएको कर्णाली प्रदेशले दलहरूको नियतमा नै प्रश्न उठाएको छ। संघीय संसद र मूल राजनीतिक नेतृत्वले प्रदेश संरचनालाई संकुचित गर्न खोजेको भन्दै दुःख व्यक्त गरे।
बिस्तारै केन्द्रीकृत गर्न खोजिएको छ। अब यसमा महत्त्वपूर्ण भूमिका चाहिँ कसको हो भने हामी 7वटा प्रदेश छौँ र 7वटा प्रदेश सरकारले चाहिँ सोच्नुपर्छ र प्रदेश एसेम्ब्ली पनि हामीले राम्रोसँग सोच्नुपर्छ कि हामी यी सिस्टममा गएपछि हामी सचेत हुनु पर्यो। केन्द्रले हिजो गरेका कमी कमजोरी गल्तीहरूबाट हामीले पाठ सिकेर अगाडि बढ्यौँ भने यसरी फिर्ता ल्याउन सक्ने अवस्था रहँदैन।
दलहरूले खडा गरेको यो व्यवस्थामा दलहरू यसको मर्म विपरीत गएको देखिनु हुँदैन, जानु पनि हुँदैन। संघीयतामा तीन तहमध्ये प्रदेशलाई पुलका रूपमा काम गर्न नदिने हो भने यसको भविष्य अन्यलमा पर्ने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा श्यामहरि पुडासनी, रामके श्रेष्ठका साथमा टिभी जर्नलिस्ट रोहित केसी, काठमाडौँ।
किसानले मरिमेटी उत्पादन गरेको कृषि तथा पशुजन्य सामग्रीले अब बजार पाउने भएको छ। विगतमा कृषि तथा पशुजन्य सामग्रीको मूल्य नपाएर दुखी भएका कृषकहरू सुन्दर बजारको खत्री ठाटीमा हाट बजार सञ्चालन हुँदा अब आफूले उत्पादन गरेको कृषि पशुजन्य सामग्रीले बजार पाउने भएपछि खुसी भएका छन्। एक रिपोर्ट।
गाउँमै उत्पादन गरेको तरकारीले बजार र उचित मूल्य नपाउँदा चिन्तित बनेका कृषकहरूका लागि सुन्दर बजारको खत्री ठाँटीमा हाट बजार सञ्चालनमा ल्याइएको छ। विगतमा मरिमेटी गरी उत्पादन गरेको कृषि तथा पशुजन्य सामग्री बिक्री हुन मुस्किल पर्ने गर्दथ्यो। तर अब हाट बजार सञ्चालनमा आएपछि भने आफूहरूले उत्पादन गरेको सामग्रीले राम्रो बजार मूल्य पाउने विश्वास बढेको सुन्दर बजार 2 परेवा डाँडाकी कृषक सुस्मिता खड्काको भनाइ छ।
बजार नपाएर हाम्रो तरकारीहरू चाहिँ खेर गइरहेको छ। तर अब चाहिँ यो हाट बजारमा ल्याएर हामीले बिक्री गरेर हाम्रो आम्दानी बढाउन सक्छौँ भन्ने आशा लाग्छ।
शुक्रबार जिल्ला समन्वय समिति लमजुङका प्रमुख लोकराज पाण्डेले हाट बजारको उद्घाटन गर्नुभयो। हाट बजार सञ्चालनका लागि सुन्दर बजार नगरपालिकाले 7 स्टल सहितको एउटा ट्रस्ट पनि निर्माण गरिदिएको छ।
ट्रस्ट निर्माण समितिका अध्यक्ष चित्रबहादुर केसीका अनुसार सुन्दर बजार नगरपालिकाको 2,80,000, स्थानीयको जनश्रमदानबाट 28,000 र थप 25,000 गरी कुल 3,33,000मा हाट बजार सञ्चालनका लागि ट्रस्ट निर्माण गरिएको हो। सुन्दर बजार नगरपालिकाको खत्री ठाँटीमा अबदेखि प्रत्येक साताको शुक्रबार कृषि तथा पशु हाट बजार सञ्चालन हुने भएको हो। अब कृषि तथा पशुजन्य सामग्रीले राम्रो बजार पाउने र आम्दानी पनि वृद्धि हुने हाट बजार व्यवस्थापन समितिका अध्यक्ष मानसिंह गुरुङको विश्वास छ।
हामी कृषकहरूले उत्पादन गरेको चिजहरूलाई कहाँ लैजाउँ, कहाँ लगेर कसलाई चाहिँ बिक्री गरौँ भन्ने कुराहरूलाई चाहिँ सहज तरिका बनाइदिएको छ। यसको लागि चाहिँ म धेरै चाहिँ मदेखि लिएर म जस्ता कृषकहरूलाई चाहिँ एउटा चाहिँ वातावरण बनाइदिएकोमा हामी सबै कृषकहरू हामी खुसी छौँ।
हाट बजार सञ्चालनका लागि गैर सरकारी संस्था सुआहारा लमजुङले 50,000 रुपियाँ बराबरको कृषिजन्य सामग्री समेत उपलब्ध गराएको छ। न्यूज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट श्याम शीतल परियारको रिपोर्ट।
बिजनेस न्युज अझै बाँकी छन्, अहिलेलाई ब्रेक। बर्दियाको सदरमुकामसँग जोडिएको बार बर्दिया नगरपालिका 9मा पर्ने खैरेनी गाउँमा रहेको सतखलुवा ताल अहिले पर्यटकको रोजाइको गन्तव्य बन्न थालेको छ। पछिल्लो समय स्थानीय तहको निर्वाचनपछि ताल संरक्षणमा बारबर्दिया नगरपालिकाले चासो देखाएका कारण अहिले बारबर्दियाको सतखलुवा ताल पर्यटकको रोजाई बन्न पुगेको हो। एक रिपोर्ट।
सातवटा खोल्सा भएर तालमा पानी जम्मा हुने भएका कारण यो तालको नामाङ्करण सतखलुवा ताल रहन गएको भनाइ छ। यो तालमा आउने पर्यटकहरू तालको दृश्य, तालमा डुङ्गा सवारी र विभिन्न थरीका लोपोन्मुख जनावर र चराचुरुङ्गी हेर्नका लागि आउने गरेको पर्यटकहरूको भनाइ छ।
हामीले देख्दाखेरि पहिला सामान्य अलिअलि तालहरू थियो, अब अहिले त बाँधहरू बाँध्नु भएको छ होइन। अब यो गाउँको नजिकै रहेको, गाउँभन्दा अलिकति अग्लो, रमणीय होइन, र अलिक शीतलो, तलको भेग चाहिँ अलिकति गर्मी, अब यो जङ्गलको परिवेश भएको कारणले अलिक शीतलो, गाउँ पनि त्यो अनुसार मिलेको, सबै घरमा होमस्टे सुरु गर्नुभएको छ होइन। त्यो कारणले अब प्रशस्त सम्भावना छ।
सतखलुवा तालको आफ्नै महत्त्व भएका कारण पनि मानिसहरू अहिले सतखलुवा तालको अवलोकन गर्न आउने गरेका छन्। स्थानीय स्तरबाट पनि सतखलुवा तालको संरक्षण र सम्वर्धन हुँदै आएको छ। ताल संरक्षणमा अहिले स्थानीयले चासो दिएपछि बारबर्दिया नगरपालिकाले तालको अवलोकन गर्न आउने पर्यटकलाई सहज होस् भन्ने उद्देश्यले बैदी चोकदेखि तालसम्मको सडक निर्माण सुरु गरेको छ।
पर्यटकीय हिसाबले र प्राकृतिक रूपमै पहिलेदेखि चाहिँ रहिआएको ताल, जहाँ वन्यजन्तुको रमणीयता, चराचुरुङ्गीको दृश्य, त्यसै गरी जङ्गल सफारी, हरेक हिसाबले यो ठाउँ अत्यन्तै रमणीय ठाउँ छ र यो ठाउँलाई बाह्रबर्दिया नगरपालिकाले पर्यटन केन्द्रको रूपमा विकास गर्नको लागि अहिलेको गएको वर्षमा पनि र आगामी वर्षको लागि पनि बजेट छुट्याएको छ।
पछिल्लो समय ताल संरक्षणमा चासो देखाएका स्थानीयहरू अहिले आर्थिक आम्दानीको स्रोततर्फ उन्मुख हुन थालेका छन्। स्थानीयले ताल नजिकै रहेको खैरेनी गाउँमा होमस्टे सञ्चालनमा ल्याएका छन्। अहिले आएर बारबर्दिया नगरपालिकाले सतखलुवा तालको संरक्षणमा विशेष चासो देखाएर विभिन्न कार्यहरू गर्न थालेको छ।
हाम्रो सतखलुवा जुन ताल छ त्यसको वरिपरिको क्षेत्रलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्नका लागि विभिन्न खालका प्रचार प्रसारका अभियानहरू सञ्चालन गर्ने। अहिले चाहिँ त्यहाँ त्यो तालमा चाहिँ पानी निरन्तर रूपमा रहिरहोस् भन्ने हिसाबले डिप बोरिङहरू गाड्ने काम भइरहेको छ। त्यसै गरेर ड्यामहरू बनिरहेछ। अब त्यति भइसकेपछि हामीले अब पर्यटकहरूलाई भित्राउने, उनीहरू पर्यटकले थाहा पाउनु पर्यो कि यहाँ यस्तो मनोरम प्राकृतिक सम्पदा छ, त्यो हेर्न जानुपर्छ।
पर्यटकीय हिसाबले मात्र नभई वातावरणीय दृष्टिकोणले पनि संरक्षण गर्नुपर्ने धेरै ताल तलैयाहरू स्थानीय तहमा धेरै पाइन्छन्। स्थानीयवासीको अग्रसरतामा स्थानीय तहहरूले यस्ता प्राकृतिक स्थलहरूको संरक्षण र प्रवर्धनमा ध्यान दिए गाउँकै मुहार फेर्न सहयोग पुग्ने निश्चित छ। न्यूज 24 का लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट।
नेपाल क्रेडिट एण्ड कमर्स एनसिसि बैंकले हकप्रद निष्कासनको अनुमति पाएको छ। नेपाल धितोपत्र बोर्डले बैंकलाई हकप्रद निष्कासनको अनुमति दिएको हो।
शुक्रबार नेपाल धितोपत्र बोर्डले एनसिसि बैंकलाई हकप्रद निष्कासनको अनुमति प्रदान गरेको छ। बैंकले 50% हकप्रद सेयर निष्कासन गर्ने तयारी गरेको बैंकले जनाएको छ। बैंकले 2 अर्ब 33 करोड 95 लाख 29 हजार 100 रुपैयाँ बराबरको 2,33,95,291 किता हकप्रद सेयर निष्कासन गर्ने भएको छ। हकप्रद सेयर निष्कासनका लागि बैंकले सनराइज क्यापिटललाई बिक्री प्रबन्धक नियुक्त गरेको छ। हकप्रद निष्कासनपछि बैंकको चुक्ता पुँजी 7 अर्ब 1 करोड 85 लाख रुपैयाँ पुग्ने बैंकले जनाएको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा बैंकले 54 करोड 31 लाख रुपैयाँ नाफा गरेको छ। बैंकले नेपाल राष्ट्र बैंकले तोकेको 8 अर्ब चुक्ता पुँजी पुर्याउन हकप्रद सेयर निष्कासन गर्न लागेको हो।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स् पुनः एकपटक। आर्थिक सुशासन कायम राख्न उद्यमी ब्यवासायीलाई प्रधानमन्त्री ओलीको आग्रह। आर्थिक समृद्धिको लागि निजी क्षेत्रलाई विश्वास लिन नसकेको उद्यमी ब्यवसायीको गुनासो। नेपाली बजारमा अमेरिकी डलरको मूल्य अहिलेसम्मको उच्च दरमा कायम। व्यापार घाटा थप बढ्ने र कुल गार्हस्थ उत्पादन समेत प्रभावित हुने अनुमान। संघीयताको लागि प्राकृतिक स्रोतको बाँडफाँडमा राजनीतिक दलहरु स्पष्ट नहुँदा अन्यौल बढ्यो। संघीयताका लागि स्रोतको बाँडफाँडमा जोड। बर्दियाको सदरमुकामसँग जोडिएको खैरेनी गाउँको सतखलुवा ताल पर्यटकको रोजाईमा, पर्यटकहरु नयाँ गन्तब्यको खोजीमा। र नेपाल क्रेडिट एण्ड कमर्स एनसिसि बैंकलाई हकप्रद सेयर निष्कासन गर्न अनुमति, 8 अर्बको चुक्ता पुँजी वृद्धि गर्न सहज हुने। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। नमस्ते।